फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरुको युट्युब च्यानल फर्सी नेटवर्कमा उपस्थित भइसकेको छु। अबदेखि तपाईहरुले प्रत्येक दिन तपाईहरुले दैनिक राशिफल हेर्न सक्नुहुनेछ। त्यसैगरी आजको पञ्चाङ्ग, आजको शुभ समय, अशुभ समय तपाईहरुलाई म बताउनेछु। राशिहरू, 12वटा राशिहरू जसले जस्तो सुकै फल लिएर आए पनि आफ्नो कर्म गर्न भन्ने नछोड्नुहोला। आज 2076 साल श्रावण महिनाको 2 गते बिहिबार रहेको छ। तदनुसार 2019 जुलाईको 18 तारिक रहेको छ। त्यसैगरी श्रावण कृष्ण पक्ष द्वितीय तिथि भोलि राति 4:54 रहनेछ। श्रवण नक्षत्र रहनेछ। श्रवण नक्षत्र राति 12:44। त्यसैगरी प्रीति योग रहेको छ भने तैतिल करण रहेको छ। चन्द्रमा मकर राशिमा रहनेछन्। आज चन्द्रमा मकर राशिमा रहने हुँदा चन्द्रमाको दिशा दक्षिण रहनेछ र कुनै पनि काम अथवा यात्राहरू गर्दै हुन्छ भने तपाईहरुको लागि दक्षिण अथवा पूर्व फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ। चन्द्रमालाई दाहिने अथवा सम्मुख बनाएर गरेको काम यात्राहरू शुभ हुन्छ। त्यसैगरी आजको सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। र तपाईहरुको लागि आजको शुभ समय र अशुभ समय यानि कि बार बेला के कस्तो रहेको छ त्यो म बताउन गइरहेको छु। आजको बार बेला आज बिहिबार सूर्योदय बिहान 5:20 भयो। 5:20 देखि 7:04 समय शुभ बेला रहेको छ। यो समय तपाईहरुले नयाँ काम अथवा यात्राहरूको थालनी गर्नको लागि उपयुक्त हुन्छ। 5:20 देखि 7:04 समय। त्यसैगरी 7:04 देखि 8:45 समय रोग बेला छ। यो रोग बेलामा महत्त्वपूर्ण काम यात्राहरू तपाईहरुले नगर्दै राम्रो हुनेछ। त्यसैगरी 8:45 देखि 10:27 समय उद्वेग बेला रहेको छ। यो समयमा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्दै राम्रो हुनेछ। 10:27 देखि 12:09 समय चर बेला रहेको छ। यो चर बेला भनेको स्थिर कार्यहरू जुन छैनन्, जुन यात्राहरू भयो अथवा चाहिँ तपाईहरुको अस्थिर कार्यहरू गर्नको लागि पनि यो समय शुभ हुनेछ। जस्तो कि घर सर्नेदेखि लिएर पसल राख्नेहरू यो चाहिँ स्थिर कार्य भयो। जुन चाहिँ अस्थिर कार्यहरू रहन्छन् त्यसमा त्यो समय चाहिँ 10:27 देखि 12:09 समयसम्म गर्न सक्नुहुनेछ। त्यसैगरी 12:09 देखि 1:51 समय लाभ बेला रहेको छ। यो लाभ बेलामा पनि महत्त्वपूर्ण काम यात्राको थालनी गर्दा राम्रो हुनेछ। र 1:51 देखि 3:32 समय अमृत बेला रहेको छ। यो समय पनि तपाईहरुको लागि राम्रो रहेको छ। अमृत बेला पनि तपाईहरुको लागि चाहिँ नयाँ काम अथवा यात्राहरूको शुभ समय यात्राहरूको लागि राम्रो मानिन्छ। र 3:32 देखि 5:14 समय काल बेला रहेको छ। यो काल बेला राम्रो मानिँदैन। र 5:14 देखि 6:56 समय यो समय भनेको शुभ बेला रहेको छ। यो शुभ बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। यो त भयो तपाईहरुको आजको बार बेला। बार बेलालाई आधार बनाएर तपाईहरुले नयाँ कामको थालनी गर्नुभयो भने तपाईहरुको आउने दिन एकदमै शुभ हुनेछ। तर तपाईहरुले जुन नियमित काम गरिराख्नु भएको छ, जुन हिजो पनि गर्नुभएको थियो र आज पनि गर्नुहुनेछ र भोलि पनि गर्दै हुनुहुन्छ भनेदेखि यसलाई बार बेला त हेरिराख्नु पर्दैन। तपाईहरुले आफ्नो नियमित कामहरू थालनी गर्न सक्नुहुन्छ। तर नयाँ कामहरू थालनी गर्दै हुन्छ भने तपाईहरुको लागि चाहिँ यो विशेष विचार गर्नुभयो भने आउने दिन पनि अझ राम्रो हुनेछ। र आजको राशिफल म तपाईलाई बताउँछु। 12वटा राशि मध्ये तपाईहरुको एउटा अवश्य नै राशि हो। तपाईहरुलाई पनि आफ्नो राशि हेर्न सक्नुहुन्छ, कुन राशिलाई कस्तो फल दिएको छ र चाहिँ राशिफलमा जस्तो सुकै फल बताए पनि आफ्नो कर्म गर्न भने नछोड्नुहोला। कर्म पनि तपाईहरुको महत्त्वपूर्ण कुरा हो। र सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। चन्द्रमा कर्मस्थानमा रहनेछन्, दशम स्थानमा रहनेछन् यो गोचरबाट, जसले गर्दा मेष राशिमा हुने साथीहरूलाई काममा विशेष लाभ हुन सक्छ भनेदेखि तपाईहरुलाई चाहिँ रोजगारको क्षेत्र प्रशस्त देखिन सक्छ। विगतमा गरेका कामहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न पनि सक्नुहुन्छ मेष राशिलाई र विशेष गरी सरकारी क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। विशेष गरी आज मेष राशिले चाहिँ आफ्नो कर्मलाई फोकस गरेर अगाडि बढ्नुभयो, आफ्नो कामलाई चाहिँ अगाडि फोकस गरेर चाहिँ अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। र तपाईको लागि आज कमजोर पक्ष भनेको चाहिँ अलिकति थोरै लेनदेनको कुरामा चाहिँ अलिक सचेत रहनुपर्ने हुन्छ। कामलाई बढी प्रायोरिटी दिनुहोस्, तर लेनदेन, आर्थिक लेनदेन तपाईको लागि केही कमजोर छ, त्यो विषयमा चाहिँ अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी धार्मिक क्षेत्र र परोपकारी काममा बढी सामेल हुन सक्नुहुन्छ। त्यो क्षेत्रतिर लाग्नुभयो भने तपाईँको लागि आज विशेष राम्रो हुन्छ। जुन क्षेत्रबाट तपाईँले चाहिँ तत्कालै आर्थिक लेनदेन नहोला। तथापि तपाईलाई मान सम्मान प्राप्त हुने जुन कार्य हुन्छ, जस्तो सामाजिक कार्य, धार्मिक कार्य, एउटा सेवामूलक कार्य विशेष वृष राशिको लागि आज त्यो दिन गर्नु, आज त्यस्तो कामहरू गर्नुभयो भने विशेष राम्रो हुनेछ। र तपाईको लागि नराम्रो पक्ष भनेको चाहिँ टाढाको यात्राहरू भरिसके नगर्दै राम्रो हुन्छ आज वृष राशिलाई। त्यसकारण यात्रामा अलिक सचेत रहनुपर्ने हुन्छ वृष राशिलाई। र तथापि धार्मिक कार्य, सामाजिक कार्य पनि एकदम उत्कृष्ट रहनेछ। परिवारमा पनि सुख शान्ति छाउनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई आजको दिन त्यति राम्रो छैन, अलिकति कमजोर दिन रहेको छ आज मिथुन राशिको। अष्टम स्थानमा चन्द्रमा रहनेछन्, जसले गर्दा स्वास्थ्यमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। सानो कुरालाई पनि तपाईँको मन दुख्न सक्छ। प्रतिस्पर्धीहरू बढी सक्रिय हुनेछन्, जसले गर्दा तपाईँलाई पछि पार्न सक्छन्। एकदमै सचेत रहनुपर्ने हुन्छ। तपाईँले आज विशेष गरी अलिकति थोरै महत्त्वपूर्ण कामहरू नगर्दै राम्रो हुनेछ र जुन नियमित काम गर्दै हुनुहुन्छ भने पनि एकदमै सचेतताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। मिथुन राशिलाई त्यति राम्रो आज देखिँदैन। चौथो राशि कर्कट राशि। आज विशेष राम्रो भनेको प्रेम जीवनमा छ। तपाईहरुले चाहिँ आज कसैलाई प्रस्ताव राख्न खोज्दै हुन्छ अथवा चाहिँ घुमफिर आफ्नो पार्टनरलाई लिएर चाहिँ घुमफिरमा जाँदै हुन्छ अथवा केही मनोरञ्जन क्षेत्रमा अगाडि बढ्दै हुन्छ भने कर्कट राशिको लागि आज एकदम राम्रो रहेको छ। मन स्थिर नहुन सक्छ, अलिकति चञ्चलता त ल्याउँछ नै, तथापि तपाईले रमाइलो क्षेत्र अथवा प्रेम जीवनमा चाहिँ एकदमै खुसी छाउन सक्ने देखाउँछ। अलिकति थोरै खर्च भने बढ्न सक्छ, अब विलासितामा रमाउँदा अलिकति थोरै अल्छीपन पनि हुन सक्छ, काममा मन नजान सक्छ। त्यसकारण अलिक थोरै खर्चको मामलामा भने अलिक बढी सचेत रहनुपर्ने हुन्छ कर्कट राशिले। र पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन विशेष गरी प्रतिस्पर्धीलाई पछि पार्न सक्ने दिन छ। तपाईहरुको प्रतिस्पर्धीमा जो जो आउनुहुन्छ उहाँहरूलाई सजिलैसँग पछि पार्न सक्ने, आफूलाई चाहिँ एउटा राम्रो प्रभावशाली व्यक्तित्व देखाउन सक्नुहुनेछ। तथापि तपाईको आत्मबल भने अलिक बढेर जाँदाखेरि त्यसले गर्दाखेरि केही समस्याहरू उत्पन्न सक्छ, त्यसमा अलिक सचेत रहनुपर्ने हुन्छ। जस्तो कि अत्याधिक आत्मविश्वासका कारणहरू पनि काम बिग्न सक्छन्, त्यो आज सिंह राशिलाई चाहिँ त्यो युज हुन सक्छ। त्यसकारण अत्याधिक आत्मविश्वास पनि नलिनु होला, अलिकति थोरै आफ्नो गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो अथवा आफ्नो मान्यजनको सल्लाह लिएर अगाडि बढ्नुभयो भने सिंह राशिको लागि विशेष राम्रो हुनेछ। र कन्या राशि। कन्या राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी चन्द्रमा पाँचौं स्थानमा रहनेछन्। बल बुद्धि विद्याले राम्रो साथ दिनेछन्। सन्तान पक्षबाट विशेष लाभ लिन सक्नुहुनेछ, सन्तान सुख प्राप्त गर्न सक्नुहुनेछ। तथापि कसैको अब सन्तानै छैन, विवाह नै भएको छैन भने सन्तान कसरी होला भन्ने लाग्छ भने त्यो तपाईँहरूको लागि भएन। जो पारिवारिक अवस्थामा हुनुहुन्छ भने उहाँहरूको लागि भयो। तर तपाईँहरू जो विद्या क्षेत्र आर्जन गर्दै हुनुहुन्छ, पढाइमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि राम्रो छ। बौद्धिकताले गर्दा तपाईँको कामहरू बन्नेछ र चाहिँ बौद्धिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ कन्या राशिलाई। त्यस्तै गरी सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई आज चन्द्रमा त्यति राम्रो देखाउँदैन। पारिवारिक बेमेल उत्पन्न हुन सक्छ, परिवारमा कठिनाइहरू आउन सक्छन्। तपाईको अलिकति जिद्दीपनले गर्दाखेरि परिवारमा केही मनमुटाव हुन सक्छ। बोलीमा अलिक संयमता अपनाउनु होला। तथापि घर जग्गा जमिनको कारोबार तपाईको लागि राम्रो हुनेछ। विशेष गरी आजको दिन परिवारबाट भने अलिकति थोरै साथ नपाउँदा मनमा खिन्नता छाउनेछ। विशेष गरी बाहिरकै मान्छेहरूबाट राम्रो साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने तुला राशि हुने साथीहरूको लागि राम्रो हुनेछ। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी चन्द्रमाको प्रभाव तपाईको लागि राम्रो छ। आँट पराक्रम बढेर जानेछ। दाजुभाइहरूबाट लिएको साथ सहयोग तपाईको लागि विशेष राम्रो हुनेछ। र वृश्चिक राशि हुने साथीहरूलाई यात्रा गर्दाखेरि विदेश यात्रा पनि आजको दिन देखाउन सक्छ भनेदेखि तपाईको प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्नुहुनेछ। विशेष गरी वृश्चिक राशिलाई आजको दिन उत्कृष्ट दिन रहनेछ। नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने साथीहरूलाई आजको दिन बोली वचनमा प्रभावकारिता देखाउन सक्नुहुनेछ। बोली वचनमा माधुर्यता छाउनेछ। तपाईले फसेको रकम पनि उठाउन सक्नुहुनेछ। तथापि खानपानले गर्दा स्वास्थ्यमा केही कठिनाई हुन सक्छ, अलिक सचेत रहनुपर्ने हुन्छ। साँझतिर केही स्वास्थ्यमा कठिनाईहरू आउन सक्छ, त्यसमा सचेत भएर अगाडि बढ्नु भने तपाईको लागि राम्रो हुनेछ। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। चन्द्रमा तपाईको शिरमा गएर बस्नेछन्, जसले गर्दा तपाईमा चञ्चलता साथसाथै मुहारमा कान्ति छाउनेछ। त्यसै गरी मनमा शान्ति पनि छाउनेछ। तपाईले गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम जीवन, पारिवारिक अवस्थामा पनि राम्रो सुधार ल्याउन सक्नुहुनेछ। मनोरञ्जन क्षेत्रतिर अगाडि बढ्न सक्ने राम्रो योग देखाउँछ मकर राशिलाई। कुम्भ राशिलाई आजको दिन त्यति राम्रो छैन।
कुम्भ राशि हुने साथीहरूलाई यात्रा गर्दाखेरि अलि अनावश्यक खर्च हुनसक्छ, विशेष गरी स्वास्थ्यमा पनि कठिनाइ हुनसक्छ। आर्थिक लेनदेनमा बढीभन्दा बढी सचेत अपनाउनु पर्ने हुन्छ कुम्भ राशिका साथीहरूले। त्यसकारण यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। विशेष गरी यात्रा र आर्थिक जन्य काममा हात नहालेकै राम्रो हुन्छ कुम्भ राशिलाई। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। 11औं स्थानमा चन्द्रमा, आय स्थानमा प्रशस्तै लाभ लिन सक्नुहुनेछ भनेदेखि आय आर्जनका बाटाहरू पनि खुल्नेछन्। तपाईँले विगतमा फँसेको रकमहरू सजिलै उठाउन सक्नुहुनेछ। आर्थिक जन्य र व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुनेछ मीन राशिहरू साथीहरूलाई। समग्रमा मैले 12वटा राशिहरू भने, तपाईँहरूलाई राशिले जस्तो सुकै बताए पनि आफ्नो कर्म गर्न भन्ने नछोड्नुहोला। कुनै राशिलाई राम्रो, कुनै राशिलाई नराम्रो, यो त ग्रहहरूले पार्ने प्रभाव न हो। तपाईँहरूले आफ्नो कर्मलाई चाहिँ अझ बढी निखारेर अगाडि बढाउनु भयो भने आउने दिन तपाईँहरूको लागि अझ राम्रो हुनेछ। यस कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा पनि लेख्नुहोला र आउने दिन म तपाईँहरूको फेरि राशिहरू लिएर आउने बाचासहित आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।